मनीको एक्सपेक्टेसन त केही छैन, किनकि अब राम्रो गरेपछि त पैसा पनि आइहाल्छ। सोचेको पनि थिएन हामीले यतिसम्म पनि त्यो हामीले मनीहरू अचिभ गर्छौँ। अनि आएपछि ठिक छ, नआएपछि केही छैन, हामीले देशको लागि खेल्ने हो। अनि पैसा त एउटा हातको मेल जस्तो कुरा हो, कहिले आउँछ कहिले जान्छ।
अब यो विषयमा चाहिँ अब म खासै केही भन्दिनँ। अब जितेर आउनुभएको छ, I think उहाँहरूले पाउनुपर्ने चिज चाहिँ पाउनुपर्छ जस्तो लाग्छ। अब त्योभन्दा बढी त मैले अब के नै भन्न सक्छु र।
एक्सपेक्टेसन नतिजा वाइज भन्नुभयो भने हजुरको हाम्रो अब लक्ष्य भनेको स्वाभाविक रूपमा दोस्रो राउन्डमा प्रवेश गर्नु नै हो पहिलो लक्ष्य हजुरको।
टु बी भेरी अनेस्ट, मलाई लाग्छ कि हामी सुपर सिक्समा एकदमै नै पुग्छौँ, किनकि एकदमै ब्यालेन्स टिम छ। स्टार्टिङदेखि ब्याटिङ, बलिङ, फिल्डिङ सबैमा एकदमै ब्यालेन्स टिम छ। To be honest, very honest, हामी वर्ल्ड कपमा पनि केही छाप छोड्ने हो।
हजुरको अघि मैले भने जस्तै हेर्नु, राम्रो क्रिकेटको प्रदर्शन, क्रिकेटमा स्थापित राष्ट्रहरू समक्ष चुनौतीपूर्ण क्रिकेटको प्रस्तुति। अब जस्तो अब यो उसमा एक्सपेक्टेसन नतिजा वाइज भन्नुभयो भने हजुरको हाम्रो अब लक्ष्य भनेको स्वाभाविक रूपमा दोस्रो राउन्डमा प्रवेश गर्नु नै हो पहिलो लक्ष्य हजुरको। मैले अघि नै भने हजुरको हामीहरूले यो चितवनमा जुन हामीहरूले अभ्यास गऱ्यौँ, हामी मुख्य रूपमा यिनै कुराहरूमै केन्द्रित रहेका थियौँ होइन। अब अपेक्षा गरौँ यो कुरामा हाम्रो सुधार देखिनेछ। स्वाभाविक हो हेर्नु त्यहाँको कन्डिसनमा अब हजुरको हामी त्यहाँ वेस्ट इन्डिजसँग खेलिरहेछौँ, अमेरिकासँग खेलिरहेछौँ हजुरको। अब त्यो अभ्यास खेलमा हामीहरूले भनौँ न एउटा अनुभव हासिल गर्छौँ। यो जित खेल्नको लागि त हामी जित्नको लागि नै प्रयत्न गरेर खेल्छौँ, तर अब त्यो त्यसबाट प्राप्त गरेको अनुभवले चाहिँ हामीहरूलाई वर्ल्ड कपको म्याचहरूमा थप मद्दत गर्छ नै।
एकदम राम्रो छ, किनकि अब मेरो लागि त यो फर्स्ट एन्ड लास्ट हो। साथै क्यानलाई पहिलोचोटि वुमेन्सले क्वालिफाई गरेको छ वर्ल्ड कपको लागि। एकदमै एक्साइटेड छौँ हामी, अनि साथै एउटा पोजिटिभ एटिट्युडले खेल्नेछौँ।
तिनवटा ठुला टिमसँग हाम्रो खेल छ, त्योभन्दा अगाडि दुईवटा वार्मअप छ वेस्ट इन्डिज र युएसएसँग, त्यसले चाहिँ कतिको त्यो हेल्प गर्छ जस्तो लाग्छ?
एकदमै इम्पोर्टेन्ट छ, किनकि West Indies also test nation, अनि उसको हामीलाई फाइदा हुन्छ त्यो वर्ल्ड कपमा मेन म्याचेसको लागि। अनि साथै युएसएसित पनि म्याच छ, युएसए पनि स्ट्रङ टिम छ, हामीलाई एउटा राम्रो प्रिपरेसन भइरहेछ। अनि साथै वार्मअप म्याचेसहरू पनि राम्रो टिमहरूसँग छ, त्यसको लागि हामी एकदमै खुसी अनि एक्साइटेड छौँ।
विशेष गरी चितवनमा इनिसियल क्याम्प, त्यसपछि आएर मुलपानीमा केही अभ्यास खेलहरू खेल्नुभयो तपाईँले, तपाईँको व्यक्तिगत प्रदर्शन पनि अभ्यास खेलहरूमा राम्रो थियो। के छ त्यो बिग टुर्नामेन्टभन्दा पहिला त्यस्तो राम्रो प्रदर्शनले कतिको कन्फिडेन्स चाहिँ बुस्ट गरिरहेको छ?
एकदमै धेरै कन्फिडेन्ट दिन्छ, किनकि अब एउटा कन्सिस्टेन्सी पाइरहेको छु गेममा, अनि त्यो राम्रो लागिरहेछ। टिमको लागि पनि राम्रो हो, क्याप्टनले राम्रो स्टार्ट दिएपछि टिम्स प्लेयर्सको पनि धेरै मोटिभेसन बढिन्छ। अनि साथै उनको एउटा हुन्छ नि,
के छ त्यो चुनौती महसुस हुन्छ कि एक्साइटेड हुन्छ कि कस्तो?
मलाई त एकदमै चुनौती त लागेको छैन नि अहिलेसम्म, किनकि मेरो टिम धेरै नै सपोर्टिभ छ, मलाई हरेक ठाउँमा सपोर्ट गर्छन्। अनि हिजो पनि मलाई एउटा कुरा धेरै मन पर्यो, जब म खेलिरहेको थिएँ तब मेरो टिमको नि एउटा प्लेयर छ जोशनिका महर्षिनी, उसले मलाई भने, दिदी हजुर रिस्क नलिनु, म लिन्छु, हजुर आउट भएपछि हाम्रो गेम सकिहाल्छ। अनि त्यो पनि मलाई एउटा कन्फिडेन्स दिन्छ कि मेरो सबै प्लेयर्समा एउटा क्याप्टनको प्रति माया छ, विश्वास छ, अनि त्यसले गर्दा पनि म धेरै कन्फिडेन्ट हुन्छु अनि एउटा पोजिटिभ भाइब आउँछ। टिमको मोरल त्यसले गर्दा पनि वुमेन्सको त्यो हाम्रो टिमको पनि मोरल एकदमै हाई छ, पोजिटिभ छ। अनि जसरी हामीले हिजो एपिएफसँग जिते, अब क्याम्पिङको एन्डिङ विनको साथ भयो, अनि साथै विश्वास छ कि वर्ल्ड कपको पनि स्टार्टिङ विनको साथ हुन्छ।
एकदम अनेस्ट भन्नु पर्दाखेरि चाहिँ तपाईँले टिमको रिजल्ट र पर्फर्मेन्समा कस्तो एक्सपेक्टेसन?
टु बी भेरी अनेस्ट, मलाई लाग्छ कि हामी सुपर सिक्समा एकदमै नै पुग्छौँ, किनकि एकदमै ब्यालेन्स टिम छ। स्टार्टिङदेखि ब्याटिङ, बलिङ, फिल्डिङ सबैमा एकदमै ब्यालेन्स टिम छ। To be honest, very honest, हामी वर्ल्ड कपमा पनि केही छाप छोड्ने हो। अब cricket, it's not about big team, it's all about your day and what you perform today. So मलाई लाग्छ कि अब ठुलो सानो टिम केही हुँदैन, आफ्नो गेम देखाउने हो अनि देखाएपछि एउटा राम्रो क्रिकेट खेलेपछि जे पनि सम्भव हुन्छ।
अहिले उपाध्यक्षज्यूले चाहिँ तपाईँहरूलाई पुरस्कारको घोषणा अहिलेसम्म गर्नुभएको छैन भन्नुभयो। तपाईँहरूको चाहिँ के छ एक्सपेक्टेसन, के आफूले केही छ?
मनीको एक्सपेक्टेसन त केही छैन, किनकि अब राम्रो गरेपछि त पैसा पनि आइहाल्छ। सोचेको पनि थिएन हामीले यतिसम्म पनि त्यो हामीले मनीहरू अचिभ गर्छौँ। अनि आएपछि ठिक छ, नआएपछि केही छैन। हामीले देशको लागि खेल्ने हो अनि पैसा त एउटा हातको मेल जस्तो कुरा हो, कहिले आउँछ कहिले जान्छ।
मलाई त एकदमै होप छ, किन भन्दाखेरि जसरी उहाँहरूले पर्फर्मेन्स गर्नुभएको छ होइन, हामीसँग पनि अब भनौँ न हामी सिनियर टिम पनि जसरी हामीले उहाँहरूलाई एउटा केही नभए पनि हदसम्म तिनवटा प्र्याक्टिस म्याचेसहरू दियौँ होइन, उहाँहरूले गर्नुभएको एकदमै एकदमै सेटिस्फाई छु। मैले सोचेभन्दा पनि धेरै माथिको टिम होइन, फिटनेस वाइज, स्किल वाइज भनौँ, सबै तर्फबाट चाहिँ उहाँहरू एकदमै राम्रो हुनुहुन्छ। आशा छ उहाँहरूले एकदमै राम्रो रिजल्ट र आफ्नो बेस्ट पर्फर्मेन्स दिएर सुपर सिक्समा पुग्नुहुन्छ। जसरी उहाँले इन्डियामा आफ्नो क्रिकेटिङ स्किल्सहरू उहाँले सिकेर आउनुभएको छ, हामी स्वयं मलाई कति कुराहरू थाहा हुँदैन होइन, उहाँलाई पनि कति कुराहरू थाहा नहोला, तर हामी सबै पूजा लगायत सम्पूर्ण अन्डर 19 सिनियर टिमले चाहिँ हामी जहिले पनि आफूले जानेको अथवा नजानेको कुराहरू एकअर्कालाई साटोसाट गर्छौँ होइन। त्यसमाथि पनि अब पूजा भनेको रिसेन्ट अहिलेको एकदमै भनौँ न सक्षम क्याप्टेन हुनुहुन्छ, उहाँले एकदमै राम्रो पनि गर्नुभएको छ। हामीले अब उहाँहरू फर्किसकेपछि हामी अझै बेटर सबैजना बसेर चाहिँ अन्डर 19 सिनियरहरू बसेर चाहिँ छलफल गरेर अझै वुमेन्स क्रिकेटलाई कसरी बिल्ड गर्ने, अझ कतिसम्म माथि जान सकिन्छ भनेर चाहिँ हामी छलफल चाहिँ गर्नेछौँ। अब यो विषयमा चाहिँ अब म खासै केही भन्दिनँ। अब जितेर आउनुभएको छ, I think उहाँहरूले पाउनुपर्ने चिज चाहिँ पाउनुपर्छ जस्तो लाग्छ। अब त्योभन्दा बढी त मैले अब के नै भन्न सक्छु र। Thank you.
मनीको एक्सपेक्टेसन त केही छैन, किनकि अब राम्रो गरेपछि त पैसा पनि आइहाल्छ। सोचेको पनि थिएन हामीले यतिसम्म पनि त्यो हामीले मनीहरू अचिभ गर्छौँ। अनि आएपछि ठिक छ, नआएपछि केही छैन। हामीले देशको लागि खेल्ने हो अनि पैसा त एउटा हातको मेल जस्तो कुरा हो, कहिले आउँछ कहिले जान्छ।
अब यो विषयमा चाहिँ अब म खासै केही भन्दिनँ। अब जितेर आउनुभएको छ, I think उहाँहरूले पाउनुपर्ने चिज चाहिँ पाउनुपर्छ जस्तो लाग्छ। अब त्योभन्दा बढी त मैले अब के नै भन्न सक्छु र।
एक्सपेक्टेसन नतिजा वाइज भन्नुभयो भने हजुरको हाम्रो अब लक्ष्य भनेको स्वाभाविक रूपमा दोस्रो राउन्डमा प्रवेश गर्नु नै हो पहिलो लक्ष्य हजुरको।
टु बी भेरी अनेस्ट, मलाई लाग्छ कि हामी सुपर सिक्समा एकदमै नै पुग्छौँ, किनकि एकदमै ब्यालेन्स टिम छ। स्टार्टिङदेखि ब्याटिङ, बलिङ, फिल्डिङ सबैमा एकदमै ब्यालेन्स टिम छ। To be honest, very honest, हामी वर्ल्ड कपमा पनि केही छाप छोड्ने हो।